हामी चाहिँ आज पुम्दीकोट शिवजीको मन्दिर दर्शनको लागि आउँदैछौँ। उहाँको पछाडि पछाडि हामी जाँदैछौँ। यो ठाउँको नाम चाहिँ भुइँसारी अरे, भुइँसारी। भुइँसारी भनेपछि सारी कसले लत्राएर लगाएको थियो भुइँमा, त्यही भएर भुइँसारी भनेर नाम राखेको छ। सोहरा भन्ने ठाउँ हो यो चाहिँ भनेर हामी पनि बल्ल थाहा पाउँदैछौँ।
दामी आएको के है?
दामी छ नि, भ्यू खतरा छ क्या। हामी चाहिँ अब आइसक्यौँ पुम्दीकोट। अब पार्किङ गर्ने ठाउँ पनि आउन लाग्यो एकैछिन। अब
मन्दिर।
ल, हामी अब पार्किङमा आइसक्यौँ। खै कता? हामी चाहिँ पुम्दीकोट आइपुग्यौँ। अब हामी चाहिँ यहाँ गेटमा आइपुगेका छौँ। यहाँबाट देख्न सक्नुहुन्छ यो फेवा लेक। अनि यहाँबाट यस्तो सुन्दर सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ।
माथि शिवको मन्दिरमा हान्ने कि?
अनि अब हामी मन्दिरमा पुगेपछि तपाईँहरूलाई कन्टिन्यू देखाउँछु है त।
ल, हामी चाहिँ यहाँ आइपुग्यौँ पुम्दीकोट शिवजीको मन्दिर, शिवजीको ठुलो मूर्ति भएको ठाउँमा आइपुगेका छौँ। 1 2 4 अरे, हामीलाई त 4 जना रहेछ नि।
हामी चाहिँ सबैजना पुम्दीकोटमा शिवजीको ठुलो मूर्ति भएको ठाउँमा आएका छौँ। हामी, हाम्रो भाइ, मेरो बुढा, मेरो बुहारी, ओहो बुहारी नानी, यसो हालसाल पनि देखाइदिनु। कान्छ। अनि शिवजीको मूर्ति देख्न सक्नुहुन्छ यहाँ माथि ठुलो। म त अहिलेसम्म त कतिचोटि भने चारचोटि आइसकेँ।
म चाहिँ नि तिनचोटि आएँ।
अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ शिवलिङ्ग चाहिँ पुरै राउन्डिङ छ, 108 होला मेरो विचारमा है, कतिवटा छ त्यो चाहिँ थाहा भएन, तर एकदमै राउन्डिङ पुरै यो शिवको मन्दिरलाई राउन्ड गरेर राखिएको छ। ओके है, यस्तो झ्याउ भयो नि त। अनि हिजै प्लान गर्नु पर्थ्यो त, अनि आलु आलु तातो तातो प्लान गरेर हुन्छ।
तातो तातो आइदिएको नि त।
यहाँबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ शिवजीको मूर्ति। यो ठाउँलाई भन्छ पुम्दीकोट। यस, शिवजीको दर्शन गरेर अब हामी फर्किँदैछौँ। अब यताबाट हो कि फर्किने चाहिँ, आउने चाहिँ यताबाट हो होइन, अनि फर्किने चाहिँ यो बाटो। हामी चाहिँ फर्किने क्रममा छौँ। हामी यहाँबाट चाहिँ व्हाइट गुम्बा जानको लागि स्कुटी निकाल्दैछौँ पार्किङबाट। अब व्हाइट गुम्बा गएपछि तपाईँहरूलाई फेरि हामी त्यहाँको भ्यू देखाउँछौँ। ए, हामी अहिले चाहिँ हामी पुम्दीकोट महादेवको मूर्तिबाट चाहिँ हामी व्हाइट गुम्बाको लागि हिँडिसकेका छौँ।
ठ्याक्क बराई मन्दिर पनि देख्न सक्नुहुन्छ। This one ठ्याक्क लेकको बिचमा। बाँदर बसेको छ यो रुखमा चाहिँ, अनि कुकुरले चाहिँ लखटिरहेको छ यसलाई। यो चाहिँ पुरा।